साउदीमा १७७ नेपालीलाई २९ करोडको जरिवाना। नेपालमा भएको सम्झौता अनुसार काम र तलब नपाएको भन्दै साउदी अरबमा आफू काम नगरिरहेको कम्पनी छाड्दै हुनुहुन्छ भने होसियार। त्यसरी काम छाडे एकातिर तपाईँ अवैधानिक कामदार बन्नुहुन्छ, अर्कोतिर सम्झौता भएको कम्पनीले तपाईँ विरुद्ध मुद्दा दायर गर्छ। कमाउन आएको परदेशमा उल्टी जरिवाना तिर्न नसकेर बन्धक बन्नुहोला। तपाईसँग साउदीको अनुमति अकामा आइडी छ, तपाईँको नामबाट अरू कसैले सिम कार्ड निकाल्यो भने पनि जरिवानाको फन्दामा पर्नुहोला। यी र यस्ता विषय ध्यान नदिँदा १७७ जना नेपालीले ठूलो जरिवाना तिर्नुपर्ने भएको छ। उनीहरूलाई २९ करोड ५४ लाख ६० हजार रुपियाँ ८६ लाख ९० हजार साउदी रियल जरिवाना तोकिएको साउदी नेपाली दूतावासले जनाएको छ। नेपाली कामदारहरूको मुख्य आकर्षक मानिन्छ साउदी। यहाँका नीति र नियमको पालना नगर्दा कमाउन आएका नेपाली कामदारहरू उल्टै जरिवाना तिर्नुपर्ने अवस्थामा पुगेका छन्। खाडी मुलुकमध्ये नेपालका लागि दोस्रो ठुलो मुलुक पर्छ साउदी हो। साउदीमा आउने नेपाली कामदारहरूको सङ्ख्या र माग धेरै छ। तर नेपालमा गरिने सम्झौता र साउदीमा पुगेपछि हुने सम्झौता, सेवा र सुविधा निकै भिन्नता हुने गर्छ। फ्री भिसा, फ्री टिकट भन्ने गरिए पनि साउदी आउने कामदारसँग म्यानपावर र म्यानपावर कम्पनीले १ लाखदेखि २० लाख, १देखि २ लाखसम्म उठाउने गर्छन्। अर्कोतिर नेपालमा हुने सम्झौता अनुसार साउदीमा तलब र सेवा सुविधा पाइँदैन। त्यसैको कारणले नेपाली कामदारहरू आफू कार्यरत कम्पनीबाट भाग्ने गर्छन्। त्यसरी भागेपछि उनीहरू स्वत अवैधानिक कामदार बन्छन् अनि सम्बन्धित कम्पनीले विभिन्न बहाना भागेका कामदारहरू विरुद्ध मुद्दा हाल्ने र लाखौँ रियल जरिवाना तिर्न बाध्य बनाउने गरेका छन्। सम्झौता अनुसारको काम नपाउने र धेरै कमाउने लोभमा परेर आफू कार्यरत कम्पनी छाडेर भाग्दा सम्बन्धित कम्पनीले प्रत्येक व्यक्ति २ हजारदेखि ३ लाखसम्म जरिवाना तोकेर मुद्दा दायर गर्छन्। कतिपय मुद्दामा अदालतको फैसला प्रक्रिया प्रस्तुति नहुँदा अदालतको फैसला अनुसार जरिवाना बढ्दै जान्छ। अर्कोतिर अवैधानिक रूपमा कार्यरत नेपालीले पनि आफ्नो अकामा आइडीबाट साउदीमा मोबाइल सिम निकाल्ने र त्यस्ता सिम अरूलाई पनि प्रयोग गर्न नदिने गरेकाले लाखौँ रियलको जरिवाना तिर्नुपर्ने अवस्था छ। एक व्यक्तिको नामको रहेको अकामा आइडीको प्रयोग गरेर 10वटा सम्म मोबाइल सिम कार्ड निकाल्ने र अरूले कुनै दुरुपयोग गर्ने क्रम पनि बढिरहेको छ। त्यस्तो भयो भने जसको आइडीबाट सिम कार्ड निकालिएको हो, उसैले ५ हजारदेखि २ लाख साउदी रियल जरिवाना तिर्नुपर्ने अवस्था रहेको यहाँ स्थित दूतावासले जनाएको छ। त्यसै कारण दूतावासले साउदीमा कार्यरत नेपालीलाई आफूले चिनेका र सम्बन्धित कम्पनीमा काम गर्ने बाहेक अरू कसैलाई आफ्नो अकामा आइडी वा कम्पनी नदिन, आइडी वा कपी नदिन आग्रह गरेका छन्। यहाँ स्थित नेपाली दूतावासले साउदी सरकारसँगको सामान्यमा साउनमा मात्रै २२५ जना नेपाली कामदारहरूको वर्गहीन भिसा उपलब्ध गरेको छ, जसमा १०५ जना एक्जिट लागेका र १४० जना अकामा नवीकरण नगरिएका रहेछन्। दूतावासका अनुसार अनुमतिपत्र अकामा नवीकरण नगरिएका कारण स्वदेश फर्कन चाहने नेपालीलाई स्वदेश फर्कन आवश्यक वर्गीकरण भिसा सहज र सरल रूपमा प्रदान गर्नका लागि साउदी सरकारलाई आह्वान गरेको छ। दूतावासले वर्गीकरण भिसा प्राप्तिको लागि साउदीमा कार्यरत नेपालीको अकामाको म्याद सकिएको ३ महिनाभन्दा बढी भइसकेको हुनुपर्ने, साउदी आएका ३ महिनाभन्दा बढी समय पनि अकामा नबनाइदिएका वा कुरूप लागेका व्यक्तिको मात्र दूतावासबाट एक्जिट भिसा प्रोसेस गर्न सकिने, अकामाको म्याद भएको एक्जिट भिसा प्रोसेसिङ राजदूतावासबाट गर्न नमिल्ने, साथै कुनै केस वा जरिवाना छ भने उक्त व्यक्तिको एक्जिट भिसा नलाग्ने भएको छ। हो, साउदीमा केही व्यक्तिहरू कामका लागि हरेक व्यक्तिहरू आउने गर्छन् देश विदेशबाट। सो होइन, त्यो व्यक्तिहरूले अब आफ्नो यस्तै आफ्नो गल्तीको कारणले यति धेरै सजायहरू भोग्नुपर्ने हुन्छ। सो एकदमै होसियारपूर्वक आफूहरूले सजग अपनाउनु पर्ने हुन्छ। सो